अहिलेको व्यवस्थाले, अहिलेको सरकारले भानुभक्तलाई चिन्दैन, पृथ्वीनारायण शाहलाई चिन्दैन, कवि शिरोमणि लेखनाथ पौडेललाई चिन्दैन, कुनै विभूतिलाई पनि चिन्दैन। कापमा पनि उम्र छ। नेपाल भनेको पिपलको बीज जस्तो कसैले खान सक्दैन। त्यहाँ नेपाल आत्तिन पनि पर्दैन, मातिन पनि पर्दैन। जसले नेपालमाथि कुदृष्टि राख्छ
त्यो सकिन्छ।
गाउँघरतिर काफल बेचेर खाने बाख्रे बुढीका नातिहरू अहिले राजनीति गर्न हामी चाहिँ सफल छौँ, राजनीति कुरा गर्छौँ। राजाको कामै राजनीति हो नि त, उहाँको पनि केही होमवर्क होला नि, केही नेटवर्क होला नि त। 2082 सालको असारसम्म अन्तिम।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट। अभिलेखमा आज हाम्रो पाहुना हुनुहुन्छ डाक्टर जगमान गुरुङ। पुस 27 को सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, मेरो पनि जस्तो सन्चै छु।
आराम हुनुहुन्छ? यहाँको पुर्खौली अलिकति पृष्ठभूमि, यहाँको जन्म अलिकति जानौँ न।
अहिले 2032 सालदेखि लमजुङको मादी पूर्व रुदी पश्चिमको छगाउँ इलाकाको 5वटा गाविस कास्कीमा गाभियो। त्यसपछि हामी कस्केली भयौँ। नत्र भने पहिले लमजुङको लमजुङ चारनाल, लमजुङ चारनाल भन्नाले मादी पूर्व मर्स्याङ्दी पश्चिमको इलाकालाई लमजुङ चारनाल भन्थे। लमजुङ चारनालमा 10 थर 5 गाउँ 6 गाउँ भन्थे। 6 गाउँमा चाहिँ मादी पूर्व रुदी पश्चिमको 6वटा गाउँलाई 6 गाउँ भन्थे। त्यो 6 गाउँको चाहिँ थुम याङजाकोट हाम्रो गाउँ। र अघि लमजुङे राजा यशोब्रह्म शाहको पालादेखि त्यहाँ चाहिँ नि लमजुङ चारनाल र उँभो खोला, उँभो खोला भनेको अलि बाहुन डाँडातिरको, अनि घले गुरुङ लामा, लामा भनेको गुरुङमा पनि लामा थर हुन्छ, जस्तो म लामा हुँ, हरूलाई उमराली पदको मान दिएको रहेछ। अनि त्यो 6 गाउँमा चाहिँ नि 10 उमरा थिए। 10 उमरामध्ये त्यतिखेर के हुन्थ्यो भने राज्याधिकारी, धर्माधिकारी। राज्याधिकारी भनेको राजा, धर्माधिकारी भनेको राजाका बडा गुरुजु। अनि चाहिँ राज्याधिकारी राजाको प्रतिनिधि भएर 6 गाउँको थुम याङजोकोटमा मौलो पूजा गर्ने उमरालाई मिर उमरा भन्थे। त्यो मिर उमराको वंशमा मेरो जन्म भएको। हाम्रो त्यहाँ दाजुभाइ खलकहरू छन् त्यहाँ। र गुरुङ भाषामा त्यो जेठो हाँगोलाई क्रब भनेर भन्छ। जस्तो अहिले हेड भन्यो नि, टाउको हेड, भारतमा अहिले पनि सरपञ्च भन्छ, सर भनेको टाउको, अथवा हाम्रो हेड मास्टर भन्छौँ, चिफ मास्टर त भन्दैन। मिलिट्रीको पनि हेड क्वार्टर भन्छ। त्यस्तै कोर्टकोसँग सम्बन्धित भएकोले कोटाले, नेपालीमा कोटाले, गुरुङ भाषामा क्रब। त्यो वंशमा मेरो जन्म भएको। अहिले पनि त्यो छगाउँ याङजोकोटको खान्की खुवा अख्तियार केही पनि छैन, तर बडा दसैँ र चैते दसैँमा त्यो कोटको पूजा गर्ने त्यो दायित्व मैले वहन गरिरहेको छु। अब हामीहरू चाहिँ राज्याधिकारीको प्रतिनिधि भएर पूजा गर्ने। माथि डाँडामा याङजकोट भन्ने गुरुङ गाउँ छ, तल तारगाउँ बाहुन गाउँ, तारगाउँ भने लाम्छाने थोक भन्ने छ, लाम्छाने ब्राह्मणहरूको। अनि लाम्छाने ब्राह्मणलाई हामीले तिर पुरोहित भन्न जान्दैनौँ, उप्रेत भन्ने। अनि लाम्छाने गर्ग गोत्रका लाम्छाने ब्राह्मणले अनि उप्रेतको काम गर्छ।
डाक्टर जगमान गुरुङ जस्तो भनौँ न, गुरुङ भन्ने बित्तिकै कतै तमु भनेको पनि सुनिन्छ, अब कतै घले पनि गुरुङ, अलिक यो चाहिँ के हो अलिकति स्पष्ट पार्दैन।
गुरुङ समुदायभित्रको विभिन्न इथनिक ग्रुप, जस्तो घले हुन्छ, जस्तो लामा भयो, लामिछाने भयो, घोताने भयो, क्रमछै भन्ने हुन्छ, क्याप्छै भन्ने हुन्छ, ngoछै भन्ने हुन्छ, लेगा भन्ने हुन्छ, त्यो इथनिक ग्रुप हो, त्यही भित्रको।
त्यही भित्रको ग्रुप हो।
अनि घले चाहिँ नि राजा, गण्डकी प्रदेशको चाहिँ नि गुरुङ मगर तामाङको राजा घले, जस्तो अहिले ठकुरी भनेको जस्तो घले।
भनेपछि 2200 2400 राजा हुँदाखेरि चाहिँ घले राजाहरू
होइन थिएन। 2200 2400 भनेको सबै ठकुरीको। 2200 2400 भन्दा पहिलेको उहिलेको भुरे टाकुरे भन्छन् नि, भुरे टाकुरे राजा त कतैमा मगर थिए, कतैमा गुरुङ थिए, कतैमा चाहिँ नि अब यस्तो यस्तो थियो।
अनि यी सबै भुरे टाकुरे अथवा भनौँ न 2200 2400लाई एकीकरण गर्ने काम चाहिँ पृथ्वीनारायण शाहबाट भयो।
यहाँ एउटा हाम्रो के भ्रम छ भनेदेखि पृथ्वीनारायण शाहले 2200 2400लाई जितेर नेपालको एकीकरण गरे भन्छ, त्यो होइन।
के हो वास्तविकता?
किन भन्दाखेरि 2200 भनेको चाहिँ कर्णाली प्रदेशको, 2400 भनेको गण्डकी प्रदेशको। पृथ्वीनारायण शाहले 2200 2400 जितेको होइन। गोर्खादेखि पूर्वको राज्य मात्रै, जस्तो तीन सहर नेपाल र नौला किराँत पृथ्वीनारायण शाहले जितेको। अनि गोर्खादेखि काली गण्डकीसम्मको क्षेत्र पृथ्वीनारायण शाहका छोरा बुहारी प्रताप सिंहका चाहिँ श्रीमती रानी राजेन्द्र लक्ष्मीको पालामा जितेको। अनि काली गण्डकीदेखि महाकालीसम्मको इलाका पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहको राज्यकाल र पृथ्वीनारायण शाहको कान्छा छोरा बहादुर शाहको नायबीकालमा जितेको हो। र चाहिँ नि अब यसमा पृथ्वीनारायण शाहले अन्तिम पटक उहाँले जस पाउनुभयो। त्योभन्दा पहिले नै पटक पटक गोर्खाको पनि पूर्वतिर बढ्ने उद्योग थियो। पृथ्वीनारायण शाहका पिता नरभूपाल शाहले नुवाकोटमा आक्रमण गर्न खोजे, विफल भयो, युद्ध जित्न सकेन, विक्षिप्त अवस्थामा गयो। त्योभन्दा पहिले पृथ्वीपति शाहले पनि पूर्वतिर बढ्ने उद्योग गरेको थियो। अनि गण्डकी प्रदेशमा काली गण्डकीदेखि उत्तर, काली गण्डकीदेखि दक्षिण दुईटा राजवंशको उदय भएको छ। पाल्पामा सेन वंशको उदय भयो। पाल्पाली राजा सेन मुकुन्द सेनले पृथ्वीनारायण शाहले भन्दा पहिले ठुलो साम्राज्य आर्जेको छ। जस्तो अब अहिले तनहुँ जिल्लामा चारवटा राज्य छन्, तनहुँ, रिसिङ, घिरिङ, ढोर। रिसिङ एउटा राज्य, घिरिङ एउटा राज्य, तनहुँ एउटा, त्यो सेन राज्य हो। त्यसपछि मकवानपुर जिते, पूर्वमा विजयपुर जित्यो। अहिलेको खम्बुवान लिम्बुवानको देश पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले मुकुन्द सेनले जित्यो, टिस्टासम्मको साँध लगाए। अनि पाल्पाली सेनाहरूले हिन्दूपति भन्ने उपाधि धारण गर्थे। अनि खम्बुवान लिम्बुवानलाई जस्तो नौला किराँत पनि भनेको छ, हिन्दूपतिको देश भन्थे। त्योभन्दा पनि पहिले आजभन्दा 1200 वर्ष अगाडि अहिलेको 5 नम्बर, 6 नम्बर, 7 नम्बर सपाद लक्ष खस देश, 1.25 लाख खस देश, खस साम्राज्य। पूर्वमा गोर्खा, पश्चिममा कुमाउँ, उत्तरमा अहिलेको चाहिँ नि मानसरोवर कैलाश, त्यो खस साम्राज्यभित्र
तपाईँले त्यसो भनिरहँदा जुन एकीकरणको जुन एउटा प्रक्रिया छ नि, पृथ्वीनारायण शाहसँग चाहिँ कसरी जोडियो त?
थियो। त्यसमा आउँदैछु मैले। अन्तिममा पृथ्वीनारायण शाहले जस पाउनुभयो भने नि अहिलेको मधेस र भारतमा कति सुगौली सन्धिपछि गुमे र सपाद लक्ष खस देशका खस बाहुनहरू पूर्वतिर आए। त्यो पूर्वतिर किन आयो त? त्यो खस बाहुनहरू खान नपाएर आएको कि भागीनासी गरेर आएको कि कसैले गुहार दिन आएको, त्यो कुरो बुझ्नुपर्छ। जस्तो विशाल नेपाल अधिराज्य टुक्रा टुक्रा भइसकेको थियो। पश्चिममा सपाद लक्ष खस देश, दक्षिणमा सिमरनगढको डोया राज्य, उपत्यकाको मल्ल राज्य। मल्ल राज्यमा दुई थरी मिलेर, दुई समूह मिलेर, तीन समूह मिलेर राज्य गर्थे। एउटाले अर्कोलाई दमन गर्नको लागि खसहरूलाई बोलाउने, सिमरनगढ डोयाहरूलाई बोलाउने, जुम्लाबाट यहाँ चाहिँ नि ती खसका सेनाहरू आएर त्यो प्रतिपक्षलाई दमन गर्ने, कर उठाएर जाने। त्यो प्रसङ्गमा यहाँका मल्ल राजाहरूले गुहार दिनका लागि खस बाहुनहरू यहाँ आए। आएपछि त कोही यहीँ बसे, कोही फर्केनन्, कोही यहाँको उर्वर भूमि देखेर लोभ लाएर फेरि बसाइँ सरेर आए। त्यस कारणले प्रारम्भमा नेपाल राष्ट्रको निर्माण अथवा नेपाल राष्ट्रको एकीकरण कसरी भयो त भने असिवृत्ति मसीवृत्ति। असिवृत्ति भनेका खुणा हान्ने जातका खसहरू, मसीवृत्ति भनेको शास्त्र र श्रेष्ठ जानेका बाहुनहरू, र शास्त्र र श्रेष्ठ जानेका मसीवृत्तिका बाहुनहरूको नेटवर्क र खुणा हान्ने जातका खसहरूको फिल्डवर्कबाट यो नेपाल राष्ट्रको निर्माणको शुभारम्भ भयो। त्यसपछि त्यहाँ मगर मिसिए, गुरुङ मिसिए। अनि गण्डकी प्रदेशको हिमाली काँठ गुरुङ भाषा र संस्कृतिको सम्प्रभुता भएको त्यो तमुवान क्षेत्र, कछाड भाग मगर भाषा र संस्कृतिको सम्प्रभुता भएको मगरात। त्यो मगरातको अर्को नाम खसान्त। खसान्त भनेको के हो भने खस भाषा र संस्कृतिको उद्भव कहाँ भयो? कर्णाली प्रदेशको पहाडी क्षेत्र। त्यहाँ जडान खसान भन्ने छ। हिमाली क्षेत्रलाई भोट भन्दैन, त्यहाँ जडान।
जाट भाषा र संस्कृतिको सम्प्रभुता भएको, पहाड चाहिँ नि खस भाषा र संस्कृतिको उद्भव भएको थलो त्यो खसान। ती खसहरू गण्डकी प्रदेशको कछाड भागमा आए। कछाड भागमा आएपछि खस भाषा र संस्कृतिको पूर्ण विकास भयो अनि पूर्वतिर सम्प्रेषित भयो। पूर्वतिर सम्प्रेषित भएको हुनाले खस भाषा र संस्कृतिको पूर्ण विकास भएको थलो खसान्त। अनि खसान्तमा आएपछि मगरसँग उनीहरूको भेट भयो। मगरलाई साथमा लिएर अनि खस बाहुनहरू पूर्वतिर बढे। पूर्वतिर बढेपछि मगरलाई साथ लिएर बढेको हुनाले खस बाहुनहरू बलिया भए। खस बाहुनको साथमा अगाडि बढेको हुनाले मगरहरू समाजमा आफ्नो वर्चस्व कायम गर्नलाई उनीहरू सक्षम भए। जस्तो अहिले एउटा अवगाल के छ भने पृथ्वीनारायण शाहले हाम्रो राज्य मास्यो, भाषा मास्यो, संस्कृति मास्यो भन्छ आरोप।
आरोप छ,
तर काठमाडौँका प्रतापी राजा प्रताप मल्लको रानी पोखरीको अभिलेख, प्रताप मल्लकै पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख, त्यो नेपाल भाषामा होइन, खस भाषामा लेखेको छ। त्यसमा खस मगर पाँच भन्छ, पाँच भनेको पञ्च भारदार। र प्रताप मल्लको रानी पोखरीको अभिलेख र प्रताप मल्लकै पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेखले के साबित गर्छ? प्रताप मल्लकै पालामा, लक्ष्मी नरसिंहकै मल्लकै पालामा खस भाषाले मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेका थियो। र खस बाहुन त होइन, खस मगरहरू मल्ल दरबारमा भारदारको रूपमा उनीहरूले मान्यता पाइसकेका थिए। कतिपय बाहुनले चाहिँ नि मल्लकालमा नै यहाँ चाहिँ नि वीरता पाइसकेको छ, वीरता पाएको छ, कुशवीरता पाएका छन्। यस्तै किसिमले बढ्दै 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 पूर्वसम्ममा त्यहाँ चाहिँ पुगेको छ। त्यसपछि अब उता खसहरू आए। यहाँको नेवारले के भन्छ, उनीहरूले खस त्यहाँ ठकुरी आए पनि बाहुन आए पनि खस बाहुन भन्छ नि। अहिले त ब्राह्मण छेत्री भन्न थालेको छ। ब्राह्मणले ओभरटेक गर्यो ब्राह्मण छेत्री, उसले त ब्राह्मण छेत्री खस बाहुन भन्थे। अनि अहिले हामी जुन भाषा बोल्दैछौँ खस कुरा, कुनै बेलाको खस कुरा हो। नेपालमा जसलाई आर्य संस्कृति, हिन्दू संस्कृति भन्छ, त्यो त खस संस्कृति हो, खस संस्कृति विकसित रूप हो। त्यसपछि खसहरू आए, पश्चात खसिया व पश्चिमबाट खसहरू आए भने, तर मुकुन्द सिंहलाई खस भन्दैन यहाँको नेवारले, मगलय जुजु मुकुन्द सिंह भन्छ, मगरको राजा भन्छ। त्यसपछि खस र मगर बाहुनहरू अगाडि बढे, एकताबद्ध भयो।
एकताबद्ध भयो।
त्यसपछि लमजुङका राजा यशोब्रह्म शाहको पालामा गुरुङ मिसियो। किन लमजुङमा घले राजा थिए, त्यसमा पुवार, भण्डारी, राउत, सुयाल, दुरा, घिमिरे यी छ थरले काशीका राजा कुलमण्डन शाहका माइला छोरा कालु शाहलाई राजा थापे। अन्त छ थरको भूमिका थियो, तर कुसमाखर जोशी भनेको घिमिरे, खजे दुरा, दुराको नाम्लो घिमिरेको काम्लो गरेर राजकुमारलाई गादीमा चढाएको भनेपछि दुराले चाहिँ नाम्लो लाएर बोक्छ, घिमिरे बाहुन चाहिँ खोकिलामा चाहिँ नि काम्लो च्यापेर अघि अघि हिँड्छ। बाटोघाटोमा चौतारामा बल बिसाउनु पर्यो भने अहिले त हामी चाहिँ खोकिला भन्न पनि बिर्स्यौँ, बल बिसाउने भनेको आराम गर्ने भन्छौँ। बाटोघाटोमा चौतारामा बल बिसाउनु पर्यो भने फ्याट्ट काम्लो ओछ्याइदियो, त्यहाँमाथि राजकुमारले बसाल्ने।
अब इतिहासको पाटो त निकै लामो छ, यहाँले यति व्याख्या गरिरहँदाखेरि होइन, यो ऐतिहासिक कुरा।
हजुर,
अब पृथ्वीनारायण शाहसँग अलिकति जोडौँ, किन पुस 27 को एउटा प्रसङ्ग पनि छ होइन। जुन एकीकरणको सन्दर्भ यहाँले त्यति भनिरहँदाखेरि पहिला त अब जात जातिहरू नै एकता भए भन्ने यहाँले व्याख्या गर्नुभयो होइन। अब यो पदवी चाहिँ भनौँ न एकीकरणको जरो चाहिँ पृथ्वीनारायण शाह चाहिँ कसरी आइपुग्यो, त्यहाँ जोडियो चाहिँ कहाँनिर?
म त्यहाँसम्म जोड्दैछु। त्यसपछि लमजुङका राजा अनि कालु शाहलाई मारे। कालु शाहलाई मारेपछि फेरि तिनै छथरले कालु शाहका साइला भाइ यशोब्रह्म शाहलाई ल्याएर राजा बनाए। अनि त्यहाँ खसान्त भाइ शेषान्त भाइ भन्छ, खसान्त भाइ भनेको खस बाहुन, शेषान्त भाइ भनेको गुरुङले संयुक्त रूपमा यशोब्रह्म शाहलाई राज्य दिए। टिका दिने गुरुङ भनेको राज्य दिने, अनि त्यसपछि टिका भनेको राज्य, गुरुङले आफ्नो राज्य यशोब्रह्म शाहलाई सुम्प्यो, गादी दिने अनि खस बाहुन। त्यसो भएर चाहिँ यशोब्रह्म शाहको पालामा अनि खस मगर र गुरुङको संयुक्त सेना भयो त्यहाँ। त्यसपछि अब पृथ्वीनारायण शाहले जस पायो अन्तिम अवस्थामा, किन भन्दाखेरि मान्छेलाई अलिक कमजोर हियाउ भएको मान्छे समस्या पऱ्यो भने त्यो कोल्याप्स भइहाल्छ। अलिक हियाउ दह्रो भएको मान्छे समस्या पऱ्यो भनेदेखि त्यो माथि उन्नतिमा जान्छ। भानुभक्त कसरी भानुभक्त भयो त? घाँसी दरिद्र घरको तर बुद्धि कस्तोमा भानुभक्त धनी भइकन आज यस्तो घाँसीबाट प्रेरणा पायो नि त। त्यस्तै एउटा आफ्नो प्रारब्ध पनि हुन्छ, पूर्वजन्मको फलले पनि हुन्छ।
लेखान्त।
यहाँ विश्वमा कत्रा कत्रा चाहिँ साम्राज्यहरू ढले, राजवंशहरूको अवसान भयो। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदम सर्वम त्रैलोक्यम सचराचरम। ग्रहले नै राज्य प्रदान गर्छ, ग्रहले नै राज्य हरण गर्छ। किनभने त्यो चाहिँ त्रैलोक्य, तीन त्रिलोक 14 भुवन सबै ग्रहले व्याप्त छ भनेको छ। सानैमा रणजित मल्ल नरभूपाल शाहका चाहिँ मित, जयप्रकाश मल्ल पृथ्वीनारायण शाहको मित। नुवाकोट आक्रमण गर्न खोज्यो, सफल भएन, विक्षिप्त भयो नरभूपाल शाह। बाउको त्यो हालत छ। मितबा कहाँ आएर बसेका थिए यहाँ भक्तपुरमा रणजित मल्लको पालामा, 14-15 वर्षको उमेरमा होला। अनि त्यहाँ खेल्दै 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 जाँदाखेरि भक्तपुरको कुमारी चोकको एकान्त कुमारीले कमलको फुल ल भनेर पृथ्वीनारायण शाहले दिएको अरे। जितेकै थियो नि त्यही बेलामा चाहिँ दियो कुमारीले। कुमारीले चाहिँ जसलाई चाहिँ कमलको फुल दिन्छ उही राजा हुने परम्परा थियो। अनि मकवानपुर धनी, अहिले हामी बाह्र पर्सा रौतहट महोत्तरी मधेस हमारा है भन्छ, त्यो सबै मकवानपुरको प्रगन्ना धनी, गोर्खा गरिब,
उब्जनी धेरै हुन्थ्यो नि त तराईमा,
धेरै आम्दानी, अब मिठो मसिनो खाने, सुकिलो मुकिलो लाउने, गोर्खा चाहिँ च्याङ्गा पाङ्गा लाउने। त्यतिखेर चाहिँ अवस्था के थियो भने एउटा राज्यको मान्छे अर्को राज्यमा जान नपाउने, तर बाहुन र जोगीलाई भिसा फ्री जान पनि पाउने। बाहुन र जोगीको काम के हुन्थ्यो, यो दरबारको छुस्की ऊ त्यहाँ लगेर लगाइदियो, त्यहाँको छुस्की यहाँ लगाइदियो, लडाइँ गराइदिने अनि सन्धि गराइदिने, राजकुमारहरूको लागि चाहिँ नि दुलै खोज्ने, राजकुमारीहरूले दुला खोज्ने काम बाहुन र जोगीले गर्थे। त्यतिखेर त अठबरी कन्या बिहा गर्ने, मकवानपुर आयो बिहा गरे, कसले चाहिँ सम्झौता गराएको थियो। अनि समर्थ भएपछि रजवती भएपछि दुलै लिन जाने, दुलै लिन जाँदाखेरि त्यहाँ तकरार पर्यो। उसका जेठानले अब त सुकिलो मुकिलो यता च्याङ्गा पाङ्गा लाउने गोर्खाली हेला गरे। अनि मलाई सलाम गर्दाखेरि जुत्ता खोलेर सलाम गर्नु, यो गोर्खालाई चाहिँ सलाम गर्दै जुत्ता लाएर सलाम गर्नु भनेर भनिरहेको छ। त्यसै गरे। अनि अब अवहेलना भयो, आफूले जुत्ता लगाएर चाहिँ सलाम गर्ने सिपाहीले चट्टाचट काटेर त्यहाँबाट भागेर आयो। भागेर आएर नेपाली राजाले चिन्हन् भनेर स्याखु ओढेर यहाँ आएको छ। चन्द्रागिरीमा आएर सास फेर्यो। हुन त पहिले भक्तपुरमा आएर बसेको, तर नेपाल कुन हो भनेर सोद्धाखेरि भानु आर्याल कुलानन्द ढकाल दुईवटा राज्यज्योतिषी सँगै थिए। त्यो काठमाडौँ, त्यो पाटन, त्यो भातगाउँ महाराज भनेर देखाउँदाखेरि राजाले यता हेरेको छ, बाहुन त बाटो जाँदा यता हेर्ने राजाको मुख हेर्छ। अनि राजाले यसरी जुवामा ताउ लाएर छ। अनि दुईवटा बाहुनले महाराजको मनोकाङ्क्षा सिद्ध हुनेछ भनेपछि मेरो पेटको कुरो कसरी थाहा पायो? जसै नेपालमाथि नजर भएको थियो, मोजमा बाहुली बक्स भएको हुनाले नेपालको राजा हुन पाए त हुँदो भन्ने लाग्यो। मेरो मनोकामना पुग्छ त सोद्धाखेरि हजुरले गो ब्राह्मण अतिथि भनेको अतिथि, फकिर भनेको सन्यासीको बहुतै मर्यादा गरिबक्सेको छ र हामीमा पनि सरस्वतीको वास छ, हजुरको मनोकामना पुग्छ भन्दाखेरि त्यतिखेर दुईवटा ब्राह्मणले उनको महत्त्वाकांक्षाले उद्दीप्त बनाइदिए। ओहो, ससुरालीमा तकरार पऱ्यो, पछ्याउँदै होला, लहर्दै होला हामीलाई, नेपालको यस्तो समृद्ध यो बस्न हुँदैन महाराज, जानुपर्छ भनिदिएको भएदेखि त फुत्रुकै गल्ती होला। उद्दीप्त बनाइदिए। त्यस कारणले अब यहाँ फादर स्टिलर एउटा क्रिस्चियन, उहाँले the rise of the house of Gorkha भन्ने किताब लेख्नु भएको छ र चन्द्रागिरीको डाँडाबाट पृथ्वीनारायण शाहले नेपाल उपत्यकाको अवलोकनलाई the dream of unification भनेको छ। एउटा अङ्ग्रेज पादरी, एउटा Christian the rise of the house of Gorkha लेख्छ, ड्रिम अफ एजुकेसन भन्छ। हामी नेपाली भइकन चाहिँ अनि पृथ्वीनारायण शाहको हामी टिका टिप्पणी गर्छौँ। त्यसरी एउटा कुरो यो भयो। अनि अर्को, गोर्खालीले खुँडा हानेर मात्रै नेपाल जितेको होइन। मैले अघि नै भने आफ्नो प्रारब्ध कर्मको फल, ग्रह गोचरको पूर्वजन्मको कुरा भन्दाखेरि नेपालमा किराँतकाल, लिच्छवी काल, मल्ल, शाह, त्यसमा लिच्छवी काललाई स्वर्णकाल मानेको छ। महासामन्त अंशुवर्मा, अहिले हामी त सामन्ती होस्, सामन्तको सन्तान होस् भन्दाखेरि हामी होइन होइन भन्छौँ। महासामन्त कालमा पनि समृद्ध हुँदो रहेछ नेपाल। कैलाशकुट भवन बन्यो, त्यस्तो कैलाशकुट भवन भारतमा पनि थिएन, नेपाल के अरे चिन तिब्बतमा पनि थिएन भन्छ। नरेन्द्र देवको पालामा नेपाल आएका चिनिया राजदूत वाङ होइनसेले त्यो लिच्छवीहरूको पतन कसरी भयो? गोरखनाथको अवहेलना गऱ्यो भने पतन भयो। त्यो कुरा कसरी सिद्ध हुन्छ भन्दा लमजुङका राजा यशोब्रह्म शाहका जेठा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह, तीन भाइ छोरा। कान्छा द्रव्य शाह ज्यानको भारी, मोटो घाटो, बुद्धि सुद्धि केही पनि नभएको। अनि उनका आमाले के भन्छन्, कान्छा तेरो बुद्धि छैन, धेरै खान पर्छ, दरबारमा बसेर के गर्छ, गोठामा बस्न जा, दही दुध खाएर बस, दही दुध मजाले खान पाउने भए त जाने भयो, खर्च त भरेको छ आमाले। साउनको महिनामा एउटा कन्फट्टा जोगी आयो त्यहाँ, अलग जग्गा आयो। अनि भिक्षा दिँदाखेरि म खिर भोजन गर्छु भन्यो। खिर भोजन गराएपछि घाँटीसम्म नआउने गरेर खिर भोजन गरेर म गोरखनाथ हुँ, तँलाई गोर्खाको भोग, तेरो सन्तानले नेपालको भोग दिएँ भन्छ। अनि गोरखनाथले आशीर्वाद दिएपछि शरीर त्यतै बलियो थियो, ज्ञान प्राप्त भयो, कृष्ण पनि भयो। मेरो जियालाई किन गोर्खाको मात्रै, नेपालको भोग पनि मेरै जियालाई भए हुन्थ्यो नि भन्छ।
ए
अनि गोरखनाथले के भन्छ, तैँले के धर्म कर्म गरेको छैनस्, तिमी भन्दा चाहिँ नि चारौँ पुस्ताका राजा बडो धर्म कर्म गर्न हुनेछ त्यो रामशाह, त्योदेखिको 7 पुस्ता र तिमीदेखिको 11 पुस्ताले नेपालको भोग हुनेछ भन्यो त्यतिखेर।
त्यति बेला
अनि फेरि गोरखनाथले सोध्छ, किनभने गोरखनाथको वरदान पाएपछि त देवतासँग दोहोरो बात मार्न सक्ने क्षमता भयो नि त द्रव्यशाहले। मैले धर्म कर्म केही पनि गरेको छैन, किन मलाई गोर्खाको भोग, किन मेरो सन्तानले नेपालको भोग भनेर सोद्धाखेरि कुनै बेलामा नेपाल गएको थिएँ, त्यहाँको जनताले मलाई अनादर गर्यो, मलाई कोप भयो, त्यो कोप शान्तिको लागि तिमीलाई गोर्खाको भोग र तिम्रो सन्तानले नेपालको भोग दिएपछि मेरो कोप शान्त हुन्छ भनेर गोरखनाथको आशीर्वादबाट र त्यस्तै त्यस्तै वातावरण बन्यो। वातावरण बनेपछि पृथ्वीनारायण शाह भए। र त्यतिखेरको पनि जियो पोलिटिक्स हेर्नुपर्छ हामीले। पृथ्वीनारायण शाहको समयमा विशाल नेपाल अधिराज्य, प्राचीन कालमा पनि नेपाल अहिले जत्रो थियो त्यत्रै थियो, त्यो नेपाल टुक्रियो। पृथ्वीनारायण शाहको पालामा 54 टुक्रामा विभाजित थिए नेपाल। उता भारतमा मुसलमानको त्यो साम्राज्य, मुगल साम्राज्य, त्यसको अवसान हुँदै थियो, डढेलो सल्किएको थियो अङ्ग्रेजको, अजिङ्गरले निलेको जस्तो थियो।
मुगल सम्राट
र अङ्ग्रेजले नेपाल र तिब्बतलाई त मान्छे गनेकै थिएन, नेपाल खाने, तिब्बत खाने, चिन हान्ने। चिन त्यतिखेर अहिलेको जस्तो चिन होइन, अफिममा ढुन्मुनेको, अहिले ढल्छ भोलि ढल्छ भन्ने थियो। र त्यो अङ्ग्रेजको चाहिँ त्यो ग्रान्ड डिजाइन, त्यसलाई पनि पृथ्वीनारायण शाहले ब्रेक गराइदिए।
अनि त्यो भू राजनीति पृथ्वीनारायण शाहले बुझेका थिए भनेर बुझौँ।
त्यो बुझेका थिए। कुरा गर्दै गर्दै काम पाए काजी हो नि त, गर्दै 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 बुझ्ने हो। त्यसपछि यहाँको चाहिँ नि पृथ्वीनारायण शाहको समयमा महत्त्वाकांक्षी व्यक्तिहरू 5 जना, एउटा पर्वतका राजा कीर्तिबम मल्ल। जब पृथ्वीनारायण शाह पूर्वतिर अगाडि बढ्छ त्यतिखेर गोर्खालमा आक्रमण गरेर ध्वस्त बनाउने भन्ने उद्योग थियो उसको, तर उसको उद्योग पनि सफल हुन सकेन। एउटा यहाँ काठमाडौँका उमरा परशुराम थापा पृथ्वीनारायण शाहलाई बोलाएर जयप्रकाश मल्ललाई काबु गर्ने, पृथ्वीनारायण शाह पूर्वतिर बढ्दा 2200 2400 उठाएर गोर्खालाई ध्वस्त गर्ने, अब हर्ताकर्ता बन्ने भन्ने थियो।
थापा चाहिँ
परशुराम थापा यहाँको उमरा सैनिक कमान्डर। एउटा चाहिँ नि विजयपुरका मन्त्री बुद्धिकर्ण राय। र त्यतिखेर सेनको पालामा के थियो भने खम्बुवान लिम्बुवानमा राजा सेन, मन्त्री राई लिम्बू हुने, बुद्धिकर्ण राय, कामदत्त राज सेन। बुद्धिकर्ण राय बडो महत्त्वाकांक्षी, सिक्किमे सेनालाई ल्याएर विजयपुरको राजा कामदत्त राज सेनलाई मारे। अनि बिना राजाको चाहिँ विजयपुर राज्यमा ऊ हर्ताकर्ता भएर बसे। तर पछि उसलाई पनि उसको पनि केही सिप लागेन। अर्को उनका मित्र जयप्रकाश मल्ल, धेरै महत्त्वाकांक्षी, तर जनता उसको साथमा थिएन, भारदारहरूको चङ्गुलमा थिए उनी।
सानो बचेरो छोरालाई राजा बनाएर उसको रानीलाई चाहिँ राजमाता बनाएर उसलाई त दरबारबाट निकालिदिए यिनका भारदारहरूले। माता तीर्थतिर गएर बस्ने हो, पाटनको गोदावरीतिर बस्ने, के अरे गावालतिर बस्ने, अन्तिममा गएर चाहिँ गुहेश्वरीमा बसेर अनि त्यो साधना गर्न थाल्यो। मध्याह्नमा साधना गर्दै गुहेश्वरीको कुण्डबाट माछा, जिउँदो माछा उफ्रेर आयो, ट्याप्प टिपेर उसले खाइदिए। त्यस कारणले गुहेश्वरीको कुरो के छ, त्यहाँ त नेवारले त राँगाको छोइला चढाउँछ, रक्सी चढाउँछ, यसो हात हाल्दाखेरि जे आउँछ त्यो ट्याप्प टिपेर खाइहाल्ने। उपाध्याय ब्राह्मण त राँगाको मासु खाने जात त होइन, आएछ भने खाइदिन पर्छ। किनभने राज्यबाट विस्थापित भएको जयप्रकाश मल्ल दिउँसो साधना गर्दाखेरि माछा, जिउँदो माछा उफ्रेर आयो कुण्डबाट, ट्याप्प टिपेर खायो, फेरि राज्यमा पुनर्स्थापित भयो। ऊ त्यस्ता थिए। तर जनता उसको चाहिँ सहयोगी थिएन। खर्च नपुगेर सुनका गजुरहरू मलममा लगाएको भने सुनका गजुरहरू मासेर खर्च चलाए, मुसलमानलाई बोलाए गुहार दिन, अङ्ग्रेजले बोलाए गुहार दिनको लागि। मकवानपुरमा मुसलमानलाई पछार्यो, सिन्धुलीगढीमा अङ्ग्रेजले पछार्यो। त्यस्तै विशाल साम्राज्यको अङ्ग्रेजलाई पछार्यो। त्यसपछि अङ्ग्रेजले नेपालतिर हेर्न सकेन। त्यसपछि पृथ्वीनारायण शाहले के भन्छ त भन्दाखेरि पूर्व पश्चिमका दुनियाँ हात लिई, पूर्वकोलाई पनि मान्छेलाई पनि हात लियो, पश्चिमकोलाई पनि हात लियो। नेपाल खोल्याई काठमाडौँ भक्तपुर पाटनलाई फुट पैदा गरेर मैले नेपाल ल्याएको थिएँ भन्छ। उसको इन्टेलिजेन्स तगडा,
चतुरपन चाहिँ
चतुर, किनभने उसको सबल नेतृत्व थियो, कुशल नेतृत्व थियो, भारदारहरू अनुशासित थिए, जनता अनुशासित थिए।
भनेपछि अब हामीले पृथ्वीनारायण शाहलाई तपाईँले यति व्याख्या गरिरहँदा चाहिँ राष्ट्र निर्माता भनेर भन्दा त फरक नपर्ला नि होइन?
अनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भनेर भने पाप लाग्छ। अब यहाँ फेरि गोर्खालीको मात्रै भूमिका छैन, जस्तो ज्ञानकर बाँडा, यो कथाको कुरो होइन, वंशावलीको कुरा होइन। पृथ्वीनारायण शाहले ज्ञानकर बाँडाले लेखेको दुई तिनवटा चिठी पाइएको छ। जहाँ जहाँ पृथ्वीनारायण शाहले लडाइँ जित्यो त्यहाँको सिरपाउ ज्ञानकर बाँडाले दिएको छ। उसले चाहिँ मनोकामनामा बसेर पश्चिमतिरको कटक रोक्नु भन्छ। ऊ सैनिक कमान्डर भएर कटक युद्ध रोक्ने होइन, हुमफट गर्ने, हुमफट गरेर मन्त्र गर्ने, शत्रु स्तम्भन विधि, शत्रु स्तम्भन विधि भने ज्ञानकर बाँडाले चाहिँ नि त्यहाँ अब पुरस्चरण गरेको छ अरे भनेपछि अब गुबाजुको चाहिँ बाँडाको मन्त्र तगडा हुन्छ, हामीले केही पनि हुँदैन भनेर अगाडि बढेको छ। उसले चरको पनि काम गर्दो, हुमफट गरेर चाहिँ युद्ध पश्चिमतिरको कटक रोक्ने काम पनि गर्थ्यो। कस्तो इन्टेलिजेन्स त। र मान्छेलाई फेरि भाग्यले पनि साथ दिनपर्छ। भाग्यले साथ दिएन भने कुरो चर्को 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 हुँदै आउँछ, आफै पासोमा पस्छ। भाग्यले साथ दिने। जस्तो अहिले किर्तिपुर काठमाडौँ जिल्ला अन्तर्गत पर्यो, तर त्यो पाटन अन्तर्गतको राज्य हो, पाटन राज्य अन्तर्गतको। पाटनमा के हुन्थ्यो भन्दाखेरि प्रधानहरूको कठपुतली राजा, जसले बनाउनु मन लाग्यो उयो बनाउने। त्यो पाटनका प्रधानहरूमा काजी धनबन्ध प्रधान बलिया, उसको प्रबुद्ध थियो। अनि काजी धनबन्ध प्रधानको चाहिँ छोरो वीर नरसिंह प्रधान नुवाकोट गोर्खालीले जितिसक्यो। बाटोघाटोमा चिनिने गरेर नचिनिने गरेर गोर्खालीहरू छ्याप छ्याप्दैछन्। काजीको छोरो खाइ मातेको आफ्नो दुई चारजना साथीहरू लिएर त्रिशुलीमा पौडी खेल्न गएको।
अब पात्रहरू त पृथ्वीनारायण शाहसँग त धेरै जोडिएका छन् होइन, हरेकको आफ्नो भूमिका छ। यद्यपि अब पृथ्वीनारायण शाहले जुन खालको भूमिका र चतुरपन देखाए र अहिलेको नेपाल भनौँ, वर्तमान नेपालको आधुनिक नेपाल भनौँ अझ होइन, त्यसको जग चाहिँ पृथ्वीनारायण शाहले हालेका हुन् भनेर भन्दा चाहिँ अतिरिक्त हुन्छ कि के हुन्छ
त्यो हो आधुनिक नेपालको एकीकरणको अभियन्ता पृथ्वीनारायण शाह, त्यो भन्न पाइयो, त्यो पाइयो।
त्यो भन्न चाहिँ पाइयो
अब निर्माणमा त सबै लागेको छ नि त। अब यहाँ फेरि अवगाल के छ भन्दाखेरि पृथ्वीनारायण शाहले त भूगोलको एकीकरण पो गर्यो त, सांस्कृतिक एकीकरण गरेको खै भन्छ, तर त्यो होइन।
होइन।
सांस्कृतिक एकीकरण
पृथ्वीनारायण शाहमाथि थुप्रै आरोपहरू छन्, जस्तो जनजातिमाथि चाहिँ दमन गरेको, दुर्व्यवहार गरेको भन्ने पनि छ। अब यहाँ आफै पनि अब जनजाति हुनुहुन्छ, यो कुरा चाहिँ के हो? अब संस्कृतविद हुनुहुन्छ, इतिहास बुझ्नु भएको छ, वास्तविकता चाहिँ के हो?
होइन। अब राजाको धर्म जनजातिमाथि दमन गरे, पृथ्वीनारायण शाहले मगर मारे, गुरुङ मारे, नेवार मारे, राई मारे, लिम्बू मारे, भन्ने कुरो त्यो केही पनि होइन। राजाको धर्म भनेको बाउ मारेर छोरो राजा हुने, भाइ मारेर राजा हुने, दाइ मारेर राजा हुने, राजा त कामै थियो। प्रताप मल्ल प्रतापी आफ्नो पिता लक्ष्मी नरसिंह मल्ललाई कैदमा राखेर जो राजा भएको छ। पर्वतका राजा राजमल्ल आफ्नो बा नारायण मल्ललाई विस्थापित गरेर पर्वतको राजा भएको छ। जस्तो द्रव्य शाहले गोर्खामा स्वतन्त्र राज्य खडा गरे, दाई नरहरि शाहलाई रिस उठ्यो, यसलाई भाइलाई मारेर म राज्य राजा हुने भने। हाम्रो मान्यता के छ भने जस्तो हलो जोत्दाखेरि गोरुलाई जुवा लाएर राख्छ नि, त्यो मान्छेलाई चाहिँ जुवाले दाएर राखेको हुन्छ अरे भगवान्ले। भात खाँदाखेरि जुवा झिकिदिन्छ अरे। उहिले उहिले त जार काट्ने चलन थियो, जार घरभित्र भात खाइराखेको छ भने खुकुरी लिएर बाहिर बस्छ साधु, उसलाई भात खाइन्जेल उसलाई काट्न पाइँदैन। नरहरि शाहले के प्लट रच्यो भने लो भाइ दाइ भाइ भेट नभएको नि धेरै भयो, चेपे घाटमा चाहिँ आएर बाको चाहिँ श्राद्ध दाइ भाइ मिलेर गरौँ भने। अन्त हात हातियार लिएर नआउने भने। लमजुङले त पहिले हात हातियार ल्याएर बालुवामाथि बालुवाभित्र लुकाएर राखेको रहेछ। द्रव्य शाह त हो भनेर हात हातियार नलिकन आए। बाउको श्राद्ध भयो, भात खाने बेला भयो, अनि द्रव्य शाहको धाईको छोरी पनि आएको रहेछ त्यहाँ। यस्तो यस्तो षड्यन्त्र छ है भनेर भन्न भएन, मुखले बोल्न भएन। द्रव्य शाहतिर हेर्दै गहभरि आँसु गर्दै हेर्दै गहभरि आँसु गर्दै गर्दै यहाँ केही षड्यन्त्र छ, म यहाँ बस्न हुँदैन भनेर आफ्नो केटोलाई मलाई त झाडा लाग्यो, दिशा लाग्यो, लोटाले भनेर भाग्यो। भने बाउको श्राद्धको दिन भात खाँदाखेरि चाहिँ द्रव्य शाहलाई मार्ने योजना भन्दाखेरि अब हामी के भन्छौँ, भात पस्केर दियो, यतापट्टि भात मुसेर खान भन्दा बाउ मर्छ, यतापट्टि भात मुसेर खानुपर्छ।
योजना
राजाको छोराले उतापट्टि भात मुसेर खान्छ, किन राजा बाउ मरेपछि अब राजा हुन्छ भन्दाखेरि भुरे टाकुरे गुरुङ मगरको राज्य जितेर ठकुरीहरू राजा भएको छ। अनि उसले त गोत्र हत्या गर्ने, मित्र हत्या गर्ने, किनभने राष्ट्र निर्माणको लागि त्यो अभियान हो नि, त्यसले गर्दै सम्पूर्ण किसिमको पाप नाश भयो,
राष्ट्र निर्माणको लागि जुन खालको गतिविधि पृथ्वीनारायण शाहले गरे त्यो एकताको बिन्दु भनेर बुझ्दा हुन्छ।
एकताको बिन्दु हो।
अब अहिलेको परिस्थिति भनौँ न, डेमोक्रेसी होइन, अहिले त गणतन्त्रमा छौँ हामी। अब बडा महाराजधिराज पृथ्वीनारायण शाहको कुरा गरिरहेछौँ पुस 27 को सन्दर्भमा। अब नेपालीहरूले पृथ्वीनारायण शाहलाई सम्झिने जरुरी छ कि छैन? सन्दर्भ
अब नेपाली जनताले पृथ्वीनारायण शाहलाई सम्झेको छ त वर्तमान नेपाल सरकारले पृथ्वीनारायण शाहलाई सम्झेको छैन, उपेक्षा गरेको छ। कसरी भने अहिले नेपाल सरकारले राष्ट्रिय व्यक्तित्वहरूको जन्म जयन्ती मनाउने जिम्मा नेपाल प्रज्ञा प्रतिष्ठानले दिएको छ। अब अहिले तनहुँको एउटा बाहुन महामहिम राष्ट्रपति हुनुहुन्छ, तर अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानले भानु जयन्ती मनाउँदैन। अहिलेको प्रज्ञा प्रतिष्ठानको दृष्टिमा भानुभक्त भनेको आदिकवि होइन, एउटा बाहुन हो। नेपाली भाषा राष्ट्रभाषा होइन, नेपालको अनेक भाषामध्ये एउटा खस भाषिका हो भन्छ। भानु जयन्ती किन नमनाएको भन्ने हैसियत राख्दैन राष्ट्रपतिले। भानु प्रतिष्ठान, भानुभक्तको चाहिँ जन्मभूमि चुँदीलाई चाहिँ विकास गर्नुपर्छ, मान्यता राख्नुहुन्छ, भानु जयन्ती नमनाउनेले किन नमानेको भन्ने हैसियत राख्नुहुन्न। पृथ्वी जयन्ती मनाउँदैन। हामी प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई बोलाएर पृथ्वी जयन्तीमा 1 घन्टा भाषण गर्नुभयो, पृथ्वीनारायण शाहको बखान गर्नुभयो। अहिले चाहिँ पृथ्वी जयन्ती मनाऊ, आयोजना गर, म आएर भाषण गर्छु भन्न सक्दैन भने अहिलेको सरकारले विभूतिहरूलाई पनि चिन्दैन, भानुभक्तलाई चिन्दैन, पृथ्वीनारायण शाहलाई चिन्दैन।
जस्तो यहाँले त्यसो भनिरहँदा व्यक्तिगत रूपमा भेटाउँदा प्रधानमन्त्रीमा बसिरहनुभएका अथवा पूर्व प्रधानमन्त्रीहरू होइन, अब यहाँले राष्ट्रपतिको नाम पनि लिइहाल्नुभयो होइन, उहाँहरू व्यक्तिगत रूपमा चाहिँ भन्नुहुन्छ, तर व्यवहारिक रूपमा चाहिँ यो कुरा चाहिँ भन्नुको पछाडि अथवा यसलाई चाहिँ महत्त्व नदिनुको पछाडि के कारण चाहिँ के कारणले गर्दा चाहिँ जरुरी नदेखिएको हो?
अब यसमा पृथ्वीनारायण शाहको प्रशंसा गर्यो, बढाइ चढाइ गर्यो भने फेरि पृथ्वीनारायण शाहको चाहिँ सन्तान फेरि फर्केर सत्तामा आउने हो कि भन्ने त्रास होला, डर होला। किनभने वनको बाघले खा कि नखा, मनको बाघले खा भन्ने एउटा उखान छ नि त। त्यो भएर पनि पृथ्वीनारायण शाहलाई महत्त्व नदिएको पनि हुनसक्छ। त्यस कारण अहिलेको व्यवस्थाले, अहिलेको सरकारले भानुभक्तलाई चिन्दैन, पृथ्वीनारायण शाहलाई चिन्दैन, कवि शिरोमणि लेखनाथ पौडेललाई चिन्दैन, कुनै विभूतिलाई पनि चिन्दैन।
त्यति एउटा कारण हो।
विभूतिलाई चिन्छ भने माओलाई चिन्दछ, लेनिनलाई चिन्दछ, मार्क्सलाई चिन्छ अहिलेको व्यवस्थाले।
मा त हाम्रो होइन नि त फेरि।
धेरै त्यस्तो किसिमको अवस्था आएको छ।
यो भू राजनीतिको कारण यस्तो भयो कि हाम्रै नेतृत्वको कारण चाहिँ यस्तो भयो?
अब नेतृत्व सबल नभएर, नेतृत्व सबल,
किनभने पृथ्वीनारायण शाहले जति बेला तपाईँले व्याख्या गरिसक्नु भएको छ, जुन जुन भूमिका खेल्नुभयो त्यति बेला अब चिनमा पनि होइन, समकालीन भनौँ न ले अब फ्रान्समा भनौँ होइन, विभिन्न ठाउँमा इटालीमा भयो, एक खालको चाहिँ एकीकरणको अभियान त्यहाँ पनि चलेको थियो। तर ती देशहरू चाहिँ माथि पनि पुगे, विकसित पनि भए र हामी पनि उस्तै थियौँ। तर हाम्रो चाहिँ जुन समृद्धि अहिलेका नेताहरूले भन्नुहुन्छ नि, त्यो समृद्धिबाट अझै हामी पुगेका छैन। यसको पछाडि चाहिँ के छ यो यहाँहरूले हेर्दा चाहिँ?
अब यसमा नेपालीमा एउटा उखान के छ भने जसको देश उसको उपदेश, जसको देश उसको उपदेश भने यो देश कसको हो? मेरा साना दुःखले आर्जिएको मुलुक होइन। पृथ्वीनारायण शाहले ठुलो दुःखले यो आर्जेको मुलुक पृथ्वीनारायण शाहको देश हो यो। अनि पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा आफ्नो जीवनका घतलाग्दा घटनाहरूलाई त्यसमा चाहिँ भनेका कुरा भनेको छ, त्यो कुरालाई त्यो कुरो त्यहाँ दिव्य उपदेश भनेको छैन।
दिव्य उपदेशको कुरा उठाउनु भयो।
बुढा महाराज पछिल्लो पटक नुवाकोट पाउ लाग्नु हुँदा सबैका भारदार छेउ भनिगएका कुरा, त्यो कुरालाई हामीले उपदेश, दिव्य उपदेशको रूपमा लिन्छौँ। र नेपालमा जुनसुकै राज्य व्यवस्था होस्, पृथ्वीनारायण शाहको दिव्य उपदेश नेपालको राजनैतिक निर्देशित सिद्धान्तको रूपमा काम गर्छ, त्यो हो। र अब चीन त अफिममा ढुनमुनिएको थियो, अङ्ग्रेजले एउटा लात्तले हान्यो भने त्यो चाहिँ ढल्ने अवस्थामा थियो, पृथ्वीनारायण शाह ब्रेक गरिदिए। तलको पृथ्वीनारायण शाह अब यहाँ किन भन्दाखेरि नेपालको अस्तित्व कसरी जोगाउने, चीन र भारतलाई सन्तुलनमा राखेर जोगाउनु, त्यो सबल नेतृत्व भयो। यो दुई ढुङ्गा बिचको तरुल हो, दक्षिणको बादशाहसँग घार राख्नु, उत्तरको बादशाहसँग घार राख्नु, घार राखेका थिए। त्यस्तो सबल नेतृत्व अहिले भएन। त्यस कारणले अहिले
त्यो पृथ्वीनारायण शाहले त्यति बेला भनेको अब तपाईँले दिव्य उपदेश अथवा उहाँले भनेको कुरो, त्यसमा पनि धेरै विद्वानहरूले के भनेका छन्, यो त त्यति बेला त्यो खालको परिस्थिति नै थिएन, दुई ढुङ्गाको तरुल त्यो पृथ्वीनारायण शाहले राज्य गर्दा भन्ने तर्क पनि एउटा छ होइन। जे होस्, जसरी लेखिएको भए पनि जुन खालको एउटा निर्देशन छ अथवा उपदेश छ, त्यही जगमा चाहिँ परराष्ट्र नीति हाम्रो चलिरहेको पनि देखिन्छ एकापट्टिबाट हेर्ने हो भने होइन। त्यो कुरालाई चाहिँ हामीले के आत्मसात गर्न नसकेको यो पछिल्लो परिस्थितिमा?
आत्मसात गर्न सकेनौँ। त्यसपछि श्री 5 महेन्द्रले असंलग्न परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिको प्रणेता नै श्री 5 महेन्द्र युएनओमा, किनभने चीन र भारतलाई सन्तुलनमा राख्न सकेका थिए राजा महेन्द्रले, अहिले सन्तुलनमा राख्न सकेको छैन। र श्री 5 वीरेन्द्रले नेपाल शान्ति क्षेत्र, नेपाल विदेशीको चलखेलको भूमि नहोस् भन्ने थियो। सबैले चाहिँ मान्यता दिए, भारतले मान्यता दिएन, किन भारतको त चलखेलको भूमि। तर अब अहिले सबल नेतृत्व नभएको हुनाले चीनले पनि हेप्ने, भारतले पनि हेप्ने, यहाँ बिचमा अमेरिका पस्यो। अब उहिले चाहिँ नि अङ्ग्रेजको पालामा नेपाल खाने, तिब्बत खाने, चीन हान्ने योजना थियो ब्रिटिसको। त्यो ब्रिटिसको चाहिँ बिडो अहिले धानेको छ अमेरिकाले। नेपालमा बन्दुकको कुन्दा अड्याएर तिब्बत स्वतन्त्र गर्ने, फ्री टिबेट गर्ने अनि चीन हान्ने, त्यस्तो छ। अब रणनीति त्यो छ। अब अहिले त एमसिसी आयो, उहाँ चाहिँ नि मुस्ताङसम्म अमेरिकी सेना पुग्यो, नेपाली सेनाको चाहिँ टोखाको चाहिँ स्टाफ कलेजमा अमेरिकी सेना गएर चाहिँ त्यहाँ तालिम दिन्छ। उहिले श्री 5 महेन्द्रको पालामा एउटा जर्नल, पछि श्री 5 वीरेन्द्रको पालामा सैनिक सहचार्य हुन ऋषिकुमार पाण्डेको पालामा, श्री 5 महेन्द्रको पालामा भारतीय सेनाले नेपाली सेनाले तालिम दिने भन्दाखेरि ऋषिकुमार पाण्डेले भारतीय सेनाले नेपाली सेनाले के को तालिम दिने, हामी दिन्छौँ तालिम भनेर कड्किएपछि यो मान्छे गतिलो रहेछ भनेर दरबारको सैन्य सहचारी बनाएको। अब अहिले त यस्तो किसिमको अवस्था छ। हामीलाई भारतले पनि हेला गरेको छ, चीन घुसिसक्यो।
बडो अप्ठ्यारो परिस्थितिमा अहिले पनि नेपाल छ होइन,
तर अप्ठ्यारो परिस्थिति मान्न पर्दैन। किन भन्दाखेरि नेपाल भनेको पिपलको बिउ जस्तो, पिपलको गेडाले त चराचरीले खान्छ नि, पेटमा गयो, पचाउन सक्छ, पचाउन सक्दैन, बिस्टाबाट आयो, बिस्टाबाट आयो। माटै नभएको पखेराको चाहिँ ढुङ्गा पखेरा भने पिपल उम्रन्छ। हाम्रा घरका चाहिँ सिमेन्टको कापमा पनि उम्रन्छ। नेपाल भनेको पिपलको बीज जस्तो कसैले खान सक्दैन। त्यहाँ नेपाल आत्तिन पनि पर्दैन, मातिन पनि पर्दैन। जसले नेपालमाथि कुदृष्टि राख्छ
त्यो सकिन्छ।
त्यो सबै सकिन्छ। अहिले विश्व राजनीति के भयो अहिले यहाँहरूलाई थाहा छ। अब ट्रम्पको चाहिँ शपथ ग्रहणमा भारतलाई बोलाएन, रुसलाई बोलाएन, चिनलाई बोलाए। किनभने शत्रुलाई शत्रुवत व्यवहार गर्न सक्नुपर्छ, मित्रलाई मित्रवत व्यवहार गर्न सक्नुपर्छ। अमेरिका त दुब्लाइसक्यो, पर्सि कुहिएको थाहा पाइँदैन, भित्रभित्रै कुहुन्छ। चीन चाहिँ नि माथि उक्लँदो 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 छ। शत्रुलाई पनि चाहिँ बोलायो भनेदेखि भारत खाँदाखेरि नेपाल अमेरिकाले खान थाल्यो, नेपाल मात्रै होइन भारत पनि खान थालेको छ। भारत समस्यामा छ अहिले, भारत समस्यामा छ। काश्मीरतिर हेरौँ,
अब यो भूगोल यस्तो छ र जुन अन्तर्राष्ट्रिय परिवेश, त्यति बेला पृथ्वीनारायण शाहको पालामा पनि त्यस्तै परिस्थिति थियो र पृथ्वीनारायण शाहको चतुर्याईको यहाँले व्याख्या गर्नुभयो।
उता नेपालतिर हेरौँ, ल
अहिले पनि लगभग लगभग त्यस्तै स्थिति छ होइन। अब चतुर्याई गर्ने कि नगर्ने भन्ने चाहिँ अब नेतृत्वको हातमा भयो होइन। अब हिजो पृथ्वीनारायण शाहका 11औँ पुस्ताको एउटा वक्तव्य पनि आयो पृथ्वीनारायण शाहकै सन्दर्भमा। त्यो वक्तव्यलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
गाउँघरतिर काफल बेचेर खाने बाख्रे बुढीका नातिहरू अहिले राजनीति गर्न हामी चाहिँ सफल छौँ, राजनीति कुरा गर्छौँ। राजाको कामै राजनीति हो नि त, उहाँको पनि केही होमवर्क होला नि, केही नेटवर्क होला नि त। आफ्ना जिजू पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा शुभ सन्देश दिन नपाउने मार्मिक छ नि कुरा। अब यो कुरो अघि गोरखनाथको कृपाबाट वरदानबाट गोर्खा साम्राज्य माथि उठ्यो भन्ने आयो। अनि इन्द्र जात्राको दिनमा त्यतिखेरको चलन के रहेछ भन्दाखेरि गद्दी बैठक अगाडिको डबलीमा सिंहासन ल्याएर राख्दो रहेछ। पृथ्वीनारायण शाह निर्भीक रूपमा आएर सिंहासनमा थ्याच्च बसे। अनि गद्दी बैठकको डबल अलि तल, हनुमान ढोकाको चाहिँ मूल ढोका अलि माथि, आउनलाई त अलि समय लाग्ने भयो। गद्दी बैठकभन्दा अगाडिपट्टि त्यो डबलीभन्दा अगाडि नुलसे चोक, नुलसे चोकको ढोकाबाट भित्र प्रवेश गरेको छ। प्रवेश गर्दाखेरि राजज्योतिषी कुलानन्द ढकाल साथैमा थिए। मैले दरबारभित्र प्रवेश गरेको सायद कतिको चाहिँ शुभ छ जैसी भनेर सोद्धाखेरि सात पुस्तालाई पक्का भोग छ महाराज, त्यहाँदेखि चाहिँ नि विचार गरेर बिन्ती गरौँला। अनि विचार गरेर बिन्ती गरेर 12 पुस्तालाई भोग छ भने 12 पुस्ताभन्दा अगाडि जानलाई के गर्नुपर्छ भने गोरखनाथ र गोरखकालीको सेवा गर्नुपर्छ भनेपछि पृथ्वीनारायण शाहले आफ्नो मुद्रामा श्री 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 गोरखनाथ श्री दुई भवानी भन्ने चाहिँ टक छाप्यो। अब भारतमा मुसलमान बादशाहको पालामा मुसलमानको टाउको छापिन्थ्यो, अङ्ग्रेजको पालामा अङ्ग्रेज बादशाहको टाउको छापियो, अहिले स्वतन्त्र भारतले गान्धीको टाउको छपाउँछ। त्यो मुद्रा हो, तर आज पूजामा त्यसलाई उपेक्षा गर्छ। नेपालको एकातिर त्रिशूल भएको, शङ्ख चक्र गदा पद्म भएको, एकातिर आभरण सहितको खड्ग भएको, त्यस्तो मुद्रालाई भारतमा यन्त्रको रूपमा स्थापना। हामी खोपी खेल्छौँ यहाँ, हामीलाई महत्त्व छैन। त्यसो गरी अहिले 12 पुस्ता टुटी नि त, टुटै टुटिन
अनि त्यो वक्तव्यलाई
भने त्यो सकारात्मक रूपमा लिनपर्छ। 12 पुस्ता अब टुट्यो, अब 12 पुस्ताबाट आउनलाई त गोरखनाथको कृपा चाहियो। अब यहाँ अहिले गाई गुई के कुरो सुनेको छ, झापाको मुकाम हुँदाखेरि मोदीले बोलाएर बागडोगराबाट लगेर उहाँ दिल्ली, तिमी भुटानको सरहमा बस भन्यो। नेपालको अस्मिता बेचेर म राजा भन्न, म बरु नागरिक, म बस्छु भने। हिजो अस्ति लखनऊमा कुरा भयो थियो, म नेपालको अस्मिता बेचेर म चाहिँ राजा हुन्न, बरु ठिकै छ,
देश त रहन्छ,
देश रहन्छ भन्ने भयो।
म राजा नभए पनि
अहिले चाहिँ भारत फाटी मर्नु छ। भारतले रोपेको माओवादी झारखण्ड ऐजूहरू पलाएको छ, त्यहाँ बढ्दैछ झारखण्डमा। काश्मीरमा पाकिस्तानको आक्रमण छ। तार काटेर, जाली काटेर होइन, पर्खाल फरेर एउटा ट्रक छिर्ने पर्खाल फरेर आतङ्ककारीले छिरिसक्यो यहाँ। बङ्गलादेशमा अमेरिकाको चाहिँ कब्जामा पसिसक्यो बङ्गलादेश। नेपालमा कुन्दा अडाउन छैन, बङ्गलादेशमा कुन्दा अडाउँछ। अब उता आसाम मिजोरमतिर चाहिँ चिनको दबदबा छ त्यहाँ। त्यस कारणले अब नेपालमा राजतन्त्र भएन भने हामी सुरक्षित छैनौँ। नेपालमा जसरी संवैधानिक राजतन्त्र स्थापित गर्नुपर्छ, नेपाललाई हिन्दू अधिराज्य बनाउनुपर्छ भनेर मोदी आदित्यनाथ उनीहरूले त्यो गरेर राजालाई फकाउन थालेछ।
यो भारतको दृष्टिकोण अहिले विकसित भएको दृष्टिकोण हो यो।
अहिले त्यो दृष्टिकोण भएको छ। त्यस कारणले अब त्यो दृष्टिकोणलाई जुन श्रीपाँचको सन्देशलाई हामीले सकारात्मक मान्नुपर्छ। र भारतमा अहिले विश्वमा हिन्दू धर्मको जागरण गराउने मोदीको अहम भूमिका छ। मोदीले कहाँ सिद्धि प्राप्त गरे त? रेलवे प्लेटफर्ममा चिया बेच्नेको छोरो आफैले पनि चिया बेचेको, मुक्तिनाथमा गएर सिद्धि प्राप्त गरे, दामोदर कुण्डमा गएर सिद्धि प्राप्त गरे, नरेन्द्र दामोदर मोदी उसले पछुताएको छ अहिले। र शङ्कराचार्यहरू र मोदीको बिचमा क्ल्यास छ अहिले, किनभने आमालाको गजुर नै थापना नगरिकन रामको मूर्ति किन प्रतिष्ठापना गर्यो
अब त्यतातिरको विवाद छ यहाँले भन्नु
भनेर। तर अब चाहिँ शङ्कराचार्यहरू नेपालमा चाहिँ राजा होस्, हिन्दू राजा होस् भन्ने चाहन्छ भन्छ। अब भारतका कतिपय ठाउँमा हिन्दू राजा प्रवेश गरेर पूजा गर्न पर्ने ठाउँ छ, त्यो पूजा रोकिएको छ। र जगन्नाथपुरीका चाहिँ शङ्कराचार्य निश्चलानन्दले राजा ज्ञानेन्द्रलाई बोलाएर तिमी हिन्दू सम्राट हौ भनेर अभिषेक गरे नि त।
होइन, भारतमा त अब गरे, अब नेपालभित्र अब त हामी त अगाडि बढेर गणतन्त्र एउटा भनौँ न डेमोक्रेसीमा पुगिसकेका छौँ, अब फर्किन त नमिल्ला। यो सन्दर्भमा चाहिँ अब के छ तपाईँको टिप्पणी चाहिँ?
अब यो कुरो होइन, यो कुरो के हुन्छ भने जसले राजतन्त्र फालेर गणतन्त्र ल्यायो तपाईँहरूलाई थाहा हुनुपर्छ। मोहन वैद्य प्रचण्डको गुरु, अहिले त माओवादीको घेराभन्दा त बाहिर उछिट्यो, लप्सीको गेडा फुत्किया जस्तो। मोहन वैद्य के भन्छ? राजासँग मिल्नुपर्छ, राजासँग नमिलिकन नेपालको अस्तित्व जोगाउन सकिँदैन। मोहन वैद्यको उजागर होइन त उसले उसको वक्तव्य। नेवार नजाइकन केही पनि हुँदैन भन्छ। नारायणमान बिजुक चाहिँ के भन्छ? राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भन्छ। यो दुइटै कम्युनिस्ट होइन। अब झापामा अहिले त एमाले भन्यो, माले भन्यो, माओवादी भन्यो, जनमोर्चा भन्यो, के भन्यो, अघि त केही पनि थिएन। झापामा चाहिँ नक्सलाइट टाउको काट्ने, त्यो टाउको काट्नेहरूको नेताको त मोहन चन्द्र अधिकारी 51 वर्षसम्म त टाउको काटेरै हिँड्नुभयो उहाँ। अनि 51 वर्षको उमेरमा बिहे गरेन, ओहो मेरो काम गल्ती रहेछ भनेर 51 वर्षको उमेरमा उहाँले बिहा गरेर अरू चाहिँ रत्नाकरबाट वाल्मीकि हुनुभयो भनेर यहाँ टुँडी खेलमा एउटा धार्मिक अनुष्ठान गरे। श्रीपाद वीरेन्द्रको बेला राजा रानी कोही नपाएर अधिराज कुमारी श्रुतिलाई लगेर चाहिँ प्रमुख अतिथि बनाएको छ। मोहन चन्द्र अधिकारीको पछि त्यसको नेता को भयो त? राधाकृष्ण मैनाली। राधाकृष्ण मैनाली श्रीपाद ज्ञानेन्द्रकै शाही कालमा मन्त्री खाइदिनु भयो। अहिले उहाँका चाहिँ नि भाइ सिपी मैनाली जनता नागरिक राजा चाहिन्छ भनेर हिँड्नु भएको छ। यिनै कम्युनिस्टले फाले, यिनै कम्युनिस्टले अब अस्ति एक ठाउँमा म सहितको हामीले राजालाई फालेर ठुलो गल्ती गऱ्यौँ, अब राजा राजतन्त्र स्थापना गर्नुपर्छ भनेर सिपी मैनालीले मेरै अगाडि भाषण गर्नुभयो। कुनै बेलामा किशोरी महतोले यहाँ होटल तपसमा एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो, त्यहाँ रेकर्ड छ।
होइन, अब अहिले शक्तिमा नभएकाले राजा चाहिन्छ भन्नु र शक्तिमा भएकाले त्यो त फरक कुरा हो नि त। यो कुरा त प्रचण्डबाट हुनु पर्यो, केपी शर्मा ओलीबाट हुनु पर्यो, शेरबहादुर देउवाबाट हुनु पर्यो, तब न कुरा आउला।
अब उहाँहरूको पनि अन्तर्मनमा त होला, तर अब अहिले नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र भन्छ। योभन्दा अगाडिको महाधिवेशनमा बारे बारे हल्ला थियो, भित्र प्रवेश पाएन। यसपालिको महाधिवेशनले भित्रै प्रवेश पायो नि त, हिन्दू राष्ट्रले हस्ताक्षर पनि गर्यो। त्यो हिन्दू राष्ट्र हुनुपर्छ भने त्यसको अभिनेता को त? तनहुँको शङ्कर भण्डारी, बाहुन होइन, छेत्री भण्डारी हो, प्रवेश त पायो नि। अहिले शशाङ्कले के भन्छ? बीपीको नीतिमा चल्नुपर्छ भनेर भाषण गरी हिँडेको छ। बीपीको नीति के हो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद होइन,
राष्ट्रिय एकता
राष्ट्रिय एकता। त्यो राष्ट्रिय एकता पनि पृथ्वीनारायण शाहको जस्तो राष्ट्रिय एकता होइन, त्यो अर्कै राष्ट्रिय एकता। त्यो त राजाको शरणमा आउनलाई त राजाको गर्दन तल मेरो गर्दन माथि भन्यो। अहिले चाहिँ काङ्ग्रेसले कुरो बङ्ग्याएर चाहिँ सम्पूर्ण जात जातिको एकता भने त्यो एकता होइन। भारतमा चाहिँ नि उहाँ इन्दिरा गान्धीले लखट्न खोज्यो, जयप्रकाश नारायणहरूले जेलमा कोचे। अब म त यहाँ चाहिँ बस्यो भने त मलाई त सडाइदिन्छ इन्दिरा गान्धीले, नेपालै जानुपर्छ भनेर राजाको गर्दन तल मेरो गर्दन माथि भने। अहिले चाहिँ नि शशाङ्क त डाक्टर बुझेको मान्छे, बीपीको नीतिमा हिँड्नुपर्छ भने, बीपीको नीति भनेकै संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद, त्यस्तो कुरा आएको छ। अरू नेताहरूले त खान पाइन्जेल त कहाँबाट चाहिँ राजाको कुरो गर्छ त? त्यस कारणले परिवेश यस्तो छ,
परिवेश बन्दै गएको देख्नु भएको छ तपाईँले।
बन्दै गएको छ।
एउटा संस्कृतविद जुन एउटा नेपालको सबै घटनाक्रमलाई इतिहासविद यहाँले हेरिरहँदाखेरि त्यो दृश्य चाहिँ देखिन्छ।
र अहिले चाहिँ नि सरकारमा गएर मोज मजा गर्ने नेता कार्यकर्ता बाहेक साधारण जनताले धर्म खोजेको छ। हाम्रो धर्म कहाँ गयो? यी धर्म छाडाहरूले के गरे भन्छ। हाम्रो राष्ट्रिय पहिचान खै? राष्ट्रिय पहिचान राजा। अहिलेको चाहिँ जनताले भित्रभित्रै कोही चाहिँ मुख खोल्न सक्दैन, भित्रभित्रै धर्म। धर्म भनेको वैदिक सनातन अधिराज्य नेपाल, राजतन्त्र खोजेको छ।
तपाईँले अघि ग्रह गोचरको कुरा पनि गर्नुभएको थियो, त्यो सम्भव छ? अब त्यस्तो देखिन्छ नेपालमा?
अब अहिले ग्रह गोचरले पनि सम्भव छ, तर अहिले यो मिति यो तिथि भनिदिउँ भने दुश्मनले पत्ता लगाउँछ र फेरि अर्को फेरो खेल्छ। र मैले एक ठाउँमा पनि भनेको थिएँ, आज पनि भने, तपाईँलाई चाहिँ म यो कुरा भन्छु। जस्तो श्रीपाद युवरागी हिमानी शाहको जन्म कस्तो बेलामा भएको छ त? बडा दसैँको कालरात्रि 8:30 बजे देवी भगवती विषाशय भोग खाएर जागृत भएको बेलामा श्रीपाद आदि राजकुमारी हिमानी शाहको जन्म भएको छ। र त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजसिंहासनमा बस्छ र हिमानी बडा महारानी हुँदैन, ऊ राजमाता हुन्छ। त्यस कारणले अब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ, पक्का हो। अनि ज्ञानेन्द्रबाट नातिमा सर्छ हृदयेन्द्रमा, त्यो पनि पक्का हो। तर त्यो बेलाको जस्तो पञ्चायतको निर्दलीय जस्तो होइन, संवैधानिक राजतन्त्र। जस्तो गिरिजा प्रधानमन्त्रीले पनि बेबी किङ भनेको थिए नि त। बेबी किङ भनेको सानो शिशु, चाहे बेबी किङ होस् चाहे यङ किङ होस्, किङ त सकारे नि त उसले। त्यो बेबी किङको चाहिँ अवधारणा कसरी आयो? विराटनगरको सिरौचियामा सानो काजी श्रेष्ठ भन्ने एकजना हुन्छ मेरो साथी, ध्यान गर्ने, तपाईँले चाहिँ फोन गर्नुहोस्, ए तपाईँको अवस्था यस्तो छ यस्तो छ यस्तो भन्छ।
अब अलिकति लामो होला कार्यक्रम, तैपनि तपाईँले बेबी किङ गर्नु त्यो त
पर्नु चाहिँ अब बेबी किङको अवधारणा कसरी आयो भने नना कोइराला विराटनगर जाने, ल बाबु अब त यहाँ ध्यान गरेर के देख्यौ भन्दाखेरि हृदयेन्द्रलाई देख्यो, बेबी किङ भन्यो। सानो काजीले ननालाई, ननाले गिरिजालाई भने बेबी किङको कुरा आयो। चाहे बेबी हो चाहे यङ हो, राजा त देखे नि त गिरिजाले। किनभने अहिले नेपाली काङ्ग्रेस किन तल भासियो? आफ्नो धर्म छोडेर तल भासियो। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवाद। अबको चुनावमा, चुनाव त होला नहोला, अबको चुनावमा चाहिँ नि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, समाजवादको नीति लिएर गयो भने काङ्ग्रेसले फेरि वर्चस्व कायम गर्छ, नत्र भने काङ्ग्रेस नोभएर हुन्छ। त्यो सबै काङ्ग्रेसले बुझिसकेको छ।
त्यही कारणले बीपीको सिद्धान्तमा राजाको गर्दन तल, मेरो गर्दन माथि। अहिले शेखर कोइरालाको वर्चस्व छ, उहाँ चाहिँ बेलायतको हाउसमा गएर पनि उहाँको सम्बोधन
भने यो सब कुरो अन्तर्राष्ट्रिय रूपमा पनि मिल्दै आएको छ।
अन्तर्राष्ट्रिय रूपमा पनि मिल्दै आएको छ। र
अब अलिकति तपाईँले जुन बेबी किङ भन्नुभयो, त्यति बेला गिरिजाप्रसाद, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो प्रस्ताव लिएर जानुभएको थियो, अस्वीकार गरेको त यिनै ज्ञानेन्द्रले हो नि त।
अब त्यतिखेर त अब आफू छँदाछँदै त्यो भर्खरको बच्चो राजाले के गर्छ, उसलाई त खेलाउन बनाइदिन्छ। त्यतिखेरको परिवेश पनि मिलेको थिएन, किनभने बस्न पायो भने थ्याचै नबस्नु, खान पायो क्वापै नखानु भन्ने छ नि त। गिरिजाले भन्दैमा चाहिँ राजा ज्ञानेन्द्रले नातिले राजा बनाउने हो र परिवेश थिएन।
परिवेश मिल्दै गयो अहिले त।
अहिले परिवेश मिल्दै गयो।
कति समय यति साल भन्ने छ त यहाँहरूको?
अब 2082 सालको असारसम्म अन्तिम त्यतिसम्म भन्छु, त्यहाँदेखि म भन्दिनँ, किनभने योजना फ्ल्यास भयो भने त खाइहाल्छ नि त ग्रह गोचर। किन भन्दाखेरि अब वैशाखबाट चाहिँ शनि मीन राशिमा सर्दैछ, असारबाट बृहस्पति मिथुन राशिमा सर्छ, शनि एउटा राशिमा 2.5 वर्ष बस्छ, बृहस्पति 13 महिना बस्छ र शनि सरिसकेपछि एउटा वातावरण बन्छ, बृहस्पति बनिसकेपछि एउटा वातावरण बन्छ।
यो महत्त्वपूर्ण समय दिनुभयो डाक्टर जगमान गुरुङ अभिलेख कार्यक्रमलाई, यसलाई विशेष धन्यवाद। नमस्कार।
यहाँहरूको पनि सबैको जय कल्याण होस्।
हस् त, आज हामीले पृथ्वीनारायण शाहको 303औँ जन्म जयन्तीका सन्दर्भमा डाक्टर जगमान गुरुङसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजलाई अभिलेखको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।